म एक्लैले गरेर यो सम्भव हुँदैन। त्यसैले तपाईँ, आमा, म मिलेर बुवाको, ठुल्दाईको अनि सबैको नजरमा त्यसलाई गलत साबित गर्नुपर्छ।
त्यो भुन्टीलाई सदाको लागि यो घरबाट निकाल्नकै लागि भए पनि मैले यिनीहरूसँग मिल्नै पर्छ।
नानी,
भाउजू, तपाईँले मलाई नानी भन्नुभएको? ओ my God, कतै मैले सपना त देखिरहेको छैन। भाउजू, तपाईँले मलाई साँच्चै बोलाउनु भएको हो नि? यो सपना त होइन नि?
नानु, यो सपना होइन, विपना नै हो। म अस्ति न भूपेन्द्र बाबुको कारणले गर्दा तपाईँसँग, आमासँग बेकारमा रिसाइराखेँ। अहिले मैले आफ्नो गल्तीको रियलाइज गरिसकेँ। गल्ती गर्ने एउटा अनि त्यसको सजाय हजुरलाई
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने भुन्टीलाई निकाल्नकै निम्ति भए पनि साथीहरू श्रेयाले भने अब भने भूमिकासँग बाहिरी रूपमा भए पनि मिल्नै पर्यो भनेर भनेका छन् साथीहरू। त्यति सोझी भुन्टीलाई साथीहरू किन सबैले हेला गरिरहेका छन् त? पक्कै पनि साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि कहाँदेखि हेर्नुहुँदैछ र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर लाइक गर्न नबिर्सिनुहोला। पछिल्लो समयमा तपाईँहरूले हामीलाई एकदमै धेरै माया र सपोर्ट दिँदै आउनुभएको छ साथीहरू। आउनु सुरु गरौँ।
आमालाई किन दिनु भनेर रियलाइज गरेर म आफै तपाईँसँग बोल्न आएकी। अनि नानी, गम्भीर भएर बस्नु भएको छ त, केही तनाव छ कि के हो? मलाई सेयर गर्न मिल्छ कि?
तनाव त कति छ कति छ नि भाउजू। यो तनावले गर्दा म त पागलै हुन लागिसकेँ। सबैभन्दा ठुलो तनाव भनेको हजुर मसँग रिसाउनु हो मेरो लागि। हजुर मसँग रिसाएदेखि मैले त केही सोच्नै सकेकी छैन। उता मोहनको परिवारबाट मलाई बिहेको लागि दबाब दिएको दियै छन्, अनि यता तपाईँ मसँग रिसाइराख्नु भएको छ। अब घरको मेन ठुली भाउजू नै रिसाइसकेपछि मेरो बिहे कसरी सम्भव होला? भाउजू, मैले त्यति राम्रो घरानाको
आखिरमा जे जस्तो भए पनि साथीहरू, भूमिकाले अहिले भने कुरो आफ्नो राखिसकेका छन्। अब के श्रेयाले अब बिहेको निम्ति खर्चको निम्ति भने जुटाउँछन् यानि कि ओके भन्छन् कि भन्दैन त? पक्कै पनि साथीहरू, श्रेया पनि बाहिरी रूपमा मात्रै मिलेका जस्तो छन्, तर भने भित्र रूप भने अझै पनि कसैले थाहै छैन श्रेयाको खेल कस्तो छ भनेर। साथीहरू हेरौँ एकैछिन।
केटा भेटाएको छु। त्यति राम्रो घरानाको केटा मेरो हातबाट फुत्केला कि भनेर मलाई ठुलो डर लागिरहेछ भाउजू।
फुत्किँदैन नानी, फुत्किँदैन। सबैभन्दा यो घरको मेन भिलेन भनेको त्यो भुन्टीलाई यो घरबाट निकाल्न पायो र भूपेन्द्र बाबुको जीवनबाटै फुत्काउन पायो भने बल्ल यो घरमा सुख शान्ति आउँछ। ऊ भइन्जालसम्म यो घरमा कुनै शुभ कार्य पनि हुँदैन, सुख शान्ति पनि हुन दिन्न त्यसले। त्यही भुन्टीको कारणले गर्दा म पनि दिन रात तनावमा बस्नु परेको छ। तपाईँको दाइले मलाई
साथीहरू आखिरमा भने भुन्टीले के त्यस्तो बिराएर साथीहरू त्यति सहनशीलता भुन्टीले के कसको के बिगारिदिएर साथीहरू अब भने भुन्टीलाई निकाल्नका निम्ति भने अझै धेरै मान्छे थपिसकेका छन् आफ्नै घरमा। पक्कै पनि त साथीहरू, पहिले बालकुमारी र भूमिकाले दुःख दिँदा दिँदै पनि अझै भने एकजना मान्छे थपिसकेका छन्। अब भने भुन्टीले कस्तो कस्तो दुःख पीडा खेप्नुपर्छ साथीहरू।
गलत अनि त्यसलाई सही मात्रै देख्नुहुन्छ। तपाईँको दाइलाई त त्यसले एकोहोरो बनाइसकेकी छ। हेर्नुहोस् नानी, मलाई त जहाँसम्म लाग्छ त्यो फर्केर I I Bhupendra बाबुको केयर गरेको जस्तो जुन नाटक गरिरहेछ नि, यो सबै तपाईँको जेठो दाइको मन पगालेर पुरै प्रपर्टी आफ्नो नाममा पार्नलाई हो। तर के गर्नु, तपाईँको दाइ नै उसको नाटक हो भन्ने कुरै बुझ्नुहुन्न।
त्यही त भने भाउजू, त्यसले के जादु टुना गर्छ क्या? त्यो जोसँग नजिक हुन्छ त्यसलाई त लट्ठै बनाइहाल्छ। अब अहिले मैले त्यसको विरुद्धमा एक शब्द पनि केही दाईको अगाडि बोलेँ भने दाईले उल्टै मलाई थर्काउने गाली गर्ने गर्नुहुन्छ। त्यसलाई यो घरबाट चाहिँ कसरी निकाल्ने होला क्या भाउजू?
ओ my God साथीहरू, अब भने भुन्टीको जीवनमा केही सुख आउँछ कि भनेर सोचेको साथीहरू, अब भने तनावमाथि तनावै तनाव थपिने भइसकेको हामीले देख्न र बुझ्न सकिन्छ भने साथीहरू, आखिरमा अब भुन्टीलाई आखिरमा घरबाट निकाल्ने नै भइसकेका छन्। साथीहरू, निर्णय गरिसकेका छन् भने साथीहरू, अब भने भुन्टीलाई कति दुःख कति पीडा पर्ला, तैपनि अझै भुन्टीलाई सपोर्ट दिने मान्छे त छन्। तैपनि साथीहरू, नारीले नारीलाई नै बुझ्न नसकेपछि कसको के लाग्छ।
म पनि यही कुरा सोचिरहेको छु कि म एक्लैले गरेर यो सम्भव हुँदैन। त्यसैले तपाईँ, आमा, म मिलेर बुवाको, ठुल्दाईको अनि सबैको नजरमा त्यसलाई गलत साबित गर्नुपर्छ। त्यसै पनि भूपेन्द्र बाबुले त त्यसलाई पहिले नै छोडिसकेकै हो क्यारे। तपाईँकै ठुल्दाईको कारणले गरेर यो घरमा आएर फेरि बसेकी त हो नि। अब भूपेन्द्र बाबु निको भएपछि त्यसलाई त यो घरमा सँगै राख्नै हुन्न। तर के गरौँ, तपाईँको ठुल्दाईले त्यसलाई यहाँबाट निकाल्नै दिनुहुन्न। त्यसैले ठुल्दाईको नजरमा त्यो एक नम्बरको खत्तमै केटी हो भन्ने नबनाइ हुन्न, बुझ्नुभयो? त्यसको लागि मलाई
साथीहरू, भुन्टीलाई निकाल्नका लागि, भुन्टीलाई नराम्रो बनाउनुको लागि भनी साथीहरू षड्यन्त्र रचिसकेका छन्। अब के यो षड्यन्त्र भने जस्तै के पुरा हुन्छ त? पक्कै पनि पुरा भयो भने त साथीहरू, भुन्टीले त्यति धेरै विश्वास र माया गरेको भूपेन्द्रलाई सहितै गुमाउनु पर्ने देखिन्छ साथीहरू। अब भने पक्कै यसै कुरामा यस्तो कुरा गर्दा पक्कै पनि कसैले सुनिदियो भने एकदमै राम्रो हुने थियो साथीहरू। हेरौँ।
तपाईँको अनि आमाको साथ चाहिन्छ है।
भाउजू, हाम्रो साथ त तपाईँलाई 100मा 100% नै छ।
अनि अर्को कुरा नानी, तपाईँहरूको साथको सँगसँगै मलाई बुवाको पनि सपोर्ट चाहिन्छ। बुवाले एकपटक मात्रै त्यो भुन्टी गलत हो भन्ने शब्द उच्चारण गरिदिनु भयो भने तपाईँको ठुल्दाईलाई ठुलो प्रभाव पर्नेवाला छ। अब नानी, म त बुहारी मान्छे, तपाईँ त छोरी हो नि, तपाईँले बुवालाई सम्झाउनु पर्यो र के गरी पनि त्यो भुन्टी गलत केटी हो भन्ने कुरा साबित गराउनु पर्यो बुवाको नजरमा पनि।
हुन्छ
ओ my God साथीहरू, भुन्टीलाई फसाउनका निम्ति, भुन्टीलाई गिराउनका निम्ति भनी भाउजू अनि नन्दाले षड्यन्त्र रचिसकेका छन्। अब यो षड्यन्त्रको घेरामा भुन्टी परिसकेपछि अब के हुन्छ त? पक्कै पनि भुन्टी कमजोर छैनन्। पक्कै पनि जति हेर्दा सोझो छन् त्यति नै खतरनाक पनि छन्, त्यति नै दिमागिलो पनि छन् साथीहरू। आफूले खनेको खाल्डोमा कतै आफै त पर्ने होइन। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो त भुन्टी भाग 301? पक्कै पनि साथी मन पऱ्यो भने भिडियोलाई सेयर गर्न नबिर्सिनु होला।
भाउजू, तपाईँ केही चिन्ता नलिनुहोस्, म जसरी हुन्छ बुवालाई मनाउँछु। तर भाउजू, तपाईँले मेरो बिहेको निम्ति खर्च जुटाएर मेरो बिहे सफल पार्नुपर्छ है।
हुन्छ नानी, हुन्छ, तपाईँको बिहे त म सफल बनाइहाल्छु नि। पहिला त्यो भुन्टीलाई त घरबाट निकालौँ, अनि त सबै कुरा सफल हुन्छ के।
हुन्छ भाउजू, हुन्छ। तर हामीसँग अहिले टाइम एकदमै कम छ भाउजू।
साथीहरू, यता श्रेयाले पनि त भुन्टीलाई आफै एक्लैले निकाल्न नसकेपछि साथीहरू दिमाग लगाएर आफ्नै नन्द अनि आफ्नै सासूसँग मिलेर पनि अगाडि बढिरहेका छन्। तर भने धेरै सर्तिरहेका छन् श्रेया। पक्कै पनि साथीहरू, हामी भिडियोको अन्तिममा आइसकेका छौँ। तपाईँहरूलाई के कस्तो लाग्यो त भुन्टी भाग 301? साथीहरू, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा मुरी मुरी धन्यवाद भन्दै साथीहरू।
त्यही टाइम कम छ र त त्यसलाई जति सक्दो छिटो यो घरबाट निकाल्नुपर्छ के नानी। सबैको नजरमा गलत साबित गरेर त्यसलाई यो घरबाट मात्रै निकाल्न सकियो भने पहिला यो घर जसरी चलेको थियो, मैले जे।